सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ र तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ आम दर्शकहरूले विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ सर्च गरेर तपाईँले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम हुन सकेको छ कि छैन, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दल बहादुर कुमालसँग विशेष कुराकानी गर्दैछौँ र धेरै दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा यति बेला फेसबुकमा भिडियो लाइभ हेरिराख्नु भएको छ। जसले भिडियो लाइभ हेरिराख्नु भएको छ कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। दल बहादुर कुमालजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्रजी।
तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ दल बहादुर कुमालजी, जनअपेक्षा अनुसार काम किन हुन सकेन, कहाँनिर चुक्नुभयो तपाईँ,
अहिले जनअपेक्षा त्यो भन्नुभन्दा अहिले काम चाहिँ राम्रो भएको छ, हामीले आफ्नो तरिकाले काम गरिरहेछौँ।
कसरी भयो? गुनासो छ जनताको,
नै गुनासो अब सबैको चित्त त बुझाउनु छैन, गुनासो गर्नेले गर्दै रहन्छन्, तर हामीले काम चाहिँ
तर तपाईँले त सबैको चित्त बुझाउनु हो नि, जनताको अपेक्षा अनुसार, जनताको चाहना अनुसार तपाईँले काम गर्ने हो।
काम गर्ने कुरामा हामीले सबैले पारदर्शी तरिकाले काम गरेका छौँ, सबैलाई समेटेका छौँ, काम गरिरहेछौँ। व्यापक रूपमा काम हिजोभन्दा 15 वर्ष नभएको काम चाहिँ अहिले भएको छ काम।
तर राप्रपाको नेता चतुरे भाटले अस्ति मात्रै मसँग भन्नुभएको छ कि वडा अध्यक्षको ज्यादती छ हाम्रो वडामा, उहाँ एकलौटी हिसाबमा अगाडि बढ्नुहुन्छ, मनोमानी तरिकाले अगाडि बढ्नुहुन्छ।
नै उहाँलाई चित्त नबुझ्यो होला केही कुराहरू।
उपभोक्ता समिति गठन गर्दा पनि उहाँ एकलौटी हिसाबमा गर्नुहुन्छ, आफ्नो पार्टीको मान्छेहरू राखेर भन्नुभएको छ उहाँले।
होइन, यो सब गलत हो। सबैलाई भेला गरेर सबैलाई सल्लाह लिएर मात्र गरेको छु। उहाँ अब उहाँसँग मैले नसोधेँ होला, उहाँसँग भेट नभए होला, तर त्यो उहाँले भन्नु स्वाभाविक हो, उहाँ प्रतिपक्ष हो, उहाँले भन्नैपर्छ। यो गरे उ गरे भन्नु
तर विद्यालय व्यवस्थापन समितिमा पनि तपाईँले एकलौटी गर्नुभयो होइन, जबरजस्ती गराउनु भयो,
होइन। 2 दिन विद्यालय व्यवस्थापनको विषयमा 2 दिन मिटिङ राखेको छु। पहिलोचोटि मिटिङ हामीले आम भेला बोलायौँ, पुरा अभिभावकहरू बोलायौँ, त्यो दिन टुङ्गो लागेन। दोस्रोचोटि अझ भेला बोलाउँदा त्यहाँ पनि उहाँले हामीले एउटा कुरा क्राइटेरिया बनाएको थियौँ, कुनै पनि एउटा सार्वजनिक पदमा बसेकोलाई अहिले विद्यालयमा ऊ नहुँदिने भन्ने किसिमको एउटा क्राइटेरिया बनाएको थियौँ। उहाँ एउटा सुनपाल समुदायको उपाध्यक्ष हुनुभयो, त्यस कारणले पनि अब उहाँलाई त्यही पनि उहाँले त्यहाँको भेलाले अभिभावकहरूले उहाँलाई हुनुपर्छ, उहाँलाई बनाउनुपर्छ भन्ने किसिमको आयो भने हामीले त्यो पनि हामीले उ गरेका थिएनौँ। तर त्यस्तो कुरा पनि आएन, जबरजस्ती कुनै पनि भएको छैन।
तर तपाईँ जबरजस्ती गराउनु भएन।
जबरजस्ती सबको त्यत्रो भेला भयो, भेलामा उहाँले लास्टमा गएर अलिकता त्यो अभिभावकको चित्त दुख्ने कुरा बोल्नुभयो, त्यो अब नबोलौँ, के अलिकता चित्त दुख्नु भएन।
चतुरे भाटजीले अभिभावकको चित्त दुख्ने कुरा बोल्नुभयो त्यसो भए।
त्यही त उहाँले के भन्नुभयो भने कोही मायाका लाल छन् भने 5 कट्टा जग्गा दिएर देखाऊ, होइन भने म अध्यक्ष बन्छु, म 3 कट्टा जग्गा दिन्छु भन्नुभयो।
तर उहाँले भन्नुभएको थियो नि त, जसले सबभन्दा बढी स्कुललाई सहयोग गर्न सक्छ उसलाई अध्यक्ष बनाऊ र म सबैभन्दा बढी सहयोग गर्न तयार छु भनेर उहाँले भनिरहँदा तपाईँ बाधक किन भन्नुभयो?
होइन, म कुनै किसिममा बाधक बने होइन। म त्यसमा त्यहाँ बसेको छु, म कुनै शब्द बोलेको छैन। त्यहाँकै अभिभावकले छान्नुभयो, पछि अभिभावकले हुँदैन तपाईँ अहिले 3 कट्टा जग्गा दिनुहुन्छ, भोलि 5 कट्टा जग्गा दिने, हामी सबै गरिब छौँ, तपाईँ अमिर हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, दिन सक्नुहुन्छ, हामीसँग त सम्पत्ति छैन, भोलि गएर हामीले पनि त यहाँको अभिभावकको एउटा अध्यक्ष बन्न हामीलाई पनि चाहना हुन्छ भन्ने किसिमका कुराहरू आए। त्यहाँ मास थियो, मासबाट त्यस्ता कुराहरू आएपछि उहाँहरू खै के भयो, उहाँहरू हिँड्नुभयो।
त्यसो भए तपाईँले सबैसँग समन्वय गर्नुभएको छ विकास निर्माणको काम गर्दाखेरि, उपभोक्ता समिति गठन गर्दाखेरि
सबसँग सबलाई समन्वय गरेको छौँ, कसैले हामीले एकदम सबैलाई समन्वय गरेको छौँ, कसैलाई त्यस्ता
पारदर्शी काम भएको छ कि छैन? कतिपय ठाउँमा वडा अध्यक्षहरूकै मिलोमतोमा, जनप्रतिनिधिहरूकै मिलोमतोमा उपभोक्ता समितिसँग मिलेर भ्रष्टाचार र अनियमितता भएको छ होइन?
होइन, त्यो कुनै कुराहरू पनि त्यस्तो कुनै कुराको पनि भएको छैन। त्यस्तो हुने अब हामीले उपभोक्ता समिति गठन गरिदिएका छौँ, उपभोक्ता समितिले काम गर्छन्। हाम्रो पाटो भनेको अनुगमन गर्ने हो, हामी अनुगमन गर्न जान्छौँ। राम्रो काम नभएको कुरालाई यहाँनिर नराम्रो काम भएको छ है, यसलाई सही गर्नुहोस् भन्ने किसिमको हामीले उहाँहरूलाई सल्लाह दिने हो।
यो वर्ष अहिलेसम्म के के भयो तपाईँको वडामा? 1 2 3 भन्न सक्नुहुन्छ?
अहिले हाम्रो बाटो स्तर उन्नति ग्राभिलहरू भएर सम्पन्न भइसके।
लगभग यो आर्थिक वर्षमा ग्राभेल लगभग कोही कुना काप्चामा होलान्, नत्र भने हाम्रो वडामा बाटो स्तर उन्नति गर्नुपर्ने धेरै छैन, सिद्धिसके।
यो आर्थिक वर्षमा
हामीले धेरै जसो पोहोर सालै गरिसकेका थियौँ, तर अहिले पनि बाँकी रहेको सिद्धियो।
बाँकी रहेको ठाउँमा यो वर्ष गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 मा ग्राभिल भयो, सबै ठाउँमा भयो, गुणस्तरीय ग्राभिल भएको छ।
यो वर्ष सिद्धियो, भयो सिद्धियो, सब सिद्धियो, गुणस्तरीय भएको छ, गुणस्तरीय ग्राभेल भएको छ।
तर कतिपय ठाउँमा जुन जति इन्ची ग्राभिल हाल्नु पर्थ्यो त्यति हालिएको छैन, एकदमै पातलो ग्राभिल हालिएको छ।
त्यो नै हामी एकदम ग्राभेल हालिएको छ। त्यसलाई फिलिङ गर्ने बेला, जेसिबीले फिलिङ गर्ने बेला कहिले जेसिबीको मारले गर्दा काहीँ कुनै ठाउँमा पातलो भएको होला, त्यसमा पनि हामीले कहाँनिर पातलो भएको छ, कहाँनिर खाल्टो परेको छ, त्यसमा हामीले बाटो के अरे मर्मत भनेर 5 लाख रुपियाँ बजेट अलग छुट्याएको छौँ, त्यसबाट हामी मर्मत गर्दैछौँ।
अरू के के भयो? तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ दलबहादुर कुमालजी, अरू के के भयो अहिलेसम्म?
अहिले हामीले अब हाम्रो धेरै बजेट पनि थिएन, धेरै ठुला काम पनि थिएनन्, बाटो स्तर उन्नति ग्राभेलको हो। अनि लक्षित वर्गको कार्यक्रम हाम्रा हुँदैछन्।
तर तपाईँ चाह्यो भने त धेरै काम गर्न सक्नुहुन्छ नि त। नगर प्रमुख भीमदेउबाको वडा पनि वडा नम्बर 7 मा पर्छ।
नै त्यस्तो भन्ने हो भने त हाम्रो
तपाईँहरूले हिजोको दिनमा जनताको माझमा जुन प्रतिबद्धता गर्नुभएको थियो नि त्यो अनुसार काम गर्न सक्नु भएको छैन।
त्यस नै काम एकदम एकदम काम भएको छ हाम्रो वडामा।
जनतालाई आश्वासन जे देखाउनु भएको थियो,
त्यही अब त्यो हाम्रो वडाको बजेट 62 लाख।
हिजोको दिनमा मोहन साउद र चेतराम चौधरीको भन्दा राम्रो काम गर्छु, मलाई जिताउनुहोस् भनेर मत माग्दै हिँडे तपाईँ होइन दलबहादुर कुमालजी?
अब सुन्नु होइन, एकदम होइन सुन्नु, एकदम राम्रो काम, एकदम राम्रो काम गरेको छ। हाम्रो वडामा 3 करोड 69 लाख 50 हजार रुपियाँ बजेट आएको छ अहिले। वडाको कुरा गर्ने हो भने हाम्रो वडाको हाम्रो नगरपालिकाको बजेट 62,24,000 हो। हाम्रो कुल बजेट, हाम्रो केन्द्रीय बजेटदेखि लिएर प्रदेशको बजेट सबै लगाएर 3 करोड 69 लाख 50 हजार रुपियाँ हाम्रो वडामा काम भइरहेछ, काम भइ अब हुँदैछ, काम भइरहेछ।
3 करोडको काम भएको छ वडा नम्बर 7 मा।
मटकौना अन्ड्या जोड्ने पुल पनि अब हाम्रो पास भइसकेको छ, काम हुँदैछ, केही दिनमा समिति गठन भएर क्लियर भइसक्यो। अनि हाम्रो नहरको काम एकदम अब केही दिनमा सम्पन्न हुँदैछ, नहर काम 50 लाखको त्यो हुँदैछ। 60 लाखको हाम्रो के यो मटकौना मसान घाटमा तटबन्धन त्यो काम हुँदैछ। अनि यो आर्यघाटको एउटा घर निर्माण गर्ने भन्ने थियो, त्यो पनि काम हुँदैछ। बाँकी सबै काम एकदम गति, आफ्नो एकदम गति लिएका छन्, एकदम काम हुँदैछ, विकास निर्माण एकदम हुँदैछ।
विकास निर्माणका कामहरू हुँदैछन्।
विद्यालयका भवन बन्नेदेखि लिएर टोयलेट बनाउनेदेखि लिएर
शिक्षा क्षेत्रमा के छ? शिक्षा क्षेत्रमा धेरै छन् त समस्याहरू।
विद्यालयका घेरबारदेखि लिएर शिक्षा सम्बन्धीमा पनि अहिले हामीले अब यो आगामी वर्षदेखि सुधारमा ल्याउने भन्ने भएको छ। अब बजेट चाहिँ अब हामीले तलब खाने बजेट भनेर हामीले हाल्न सकिँदैन,
पढाउनुको लागि जनशक्ति छैन, निजी स्रोतका शिक्षकहरूले तलब पाएका छैनन्।
समस्या त्यहाँनिर छ। अब निजी स्रोतका टिचरहरू हाम्रा प्रायः बढी छन्, तिनीहरूलाई तलब खुवाउने रकम त्यो विद्यालयबाट आउँदैन, पर्याप्त मात्रामा हुँदैन। अब बच्चाबाट भर्ना फिस नलिने भन्ने छ भने त्यहाँनिर समस्या छ। त्यसको लागि पनि अब विगत अब 74-75मा पनि 1.5 करोड रुपियाँ कति स्वास्थ्यमा पनि अब हाम्रो वडामा स्वास्थ्यको लागि पनि हामीले राम्रै काम गरेका छौँ, गर्दैछौँ।
स्वास्थ्य क्षेत्रमा
अब एउटा स्वास्थ्यको हेल्थ पोस्ट पनि हाम्रो केही दिनमा हाम्रो केन्द्रीय बजेट परेको छ, त्यो पनि हुँदैछ।
वडा नम्बर 7 मा
वडा नम्बर 7 मा पनि अब हेल्थ पोस्ट बन्दैछ। बन्ने खानेपानी त अब हाम्रो वडा नम्बर 7 को खानेपानी भन्ने हो भने खानेपानीलाई 10-12 वर्ष कति भइसक्यो थियो, अहिलेसम्म टङ्की बनाएको छ, धारा उभाएको छ।
खानेपानी
त्यो योजना भनेको केन्द्रीय योजना, यसमा लापरवाही भने के होइन, सुन्नु, यो केन्द्रीय बजेट हो होइन, यो वीरबहादुर होइन, वीरबहादुर मन्नी नै अहिले दलबहादुर कुमाल भीमबहादुर देउवा भनेको अहिले आएको 2 वर्ष पनि भएको छैन, 2 वर्ष समथिङ हुन थाल्यो।
लापरवाही कसको हो यसमा? ठ्याक्कै आज तपाईँ घोषणा गर्नुहोस्, वीरबहादुर मन्नीको लापरवाही हो कि नगर प्रमुख भीमदेउबाको लापरवाही हो कि वडा अध्यक्ष दलबहादुर कुमालको लापरवाही हो आज ठ्याक्कै?
त्यो त पानी 10 वर्ष होइन,
अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? कुन ठाउँमा कानमा तेल हालेर सुतिराख्नु भएको छ? जनतालाई समस्या छ, जनता दूषित पानी पिउँदैछ।
यो केन्द्रीय बजेट हो, यो हिजो यो केन्द्रीय बजेट हो। केन्द्रीय बजेट अहिलेसम्म बजेट हामी हिजो मङ्सिरको होइन, हामीले यसको विषयमा हामी
तर घचघच्याउनु पर्दैन, तपाईँको दायित्व हुँदैन, भूमिका हुँदैन। तपाईँहरूले अर्काको टाउकोमा दोष थुपारेर उम्किन खोज्ने दलबहादुर कुमालजी, तपाईँले यसभन्दा अगाडिको अन्तर्वार्तामा मसँग भन्नुभएको थियो कि खगेन्द्रजी अब पानी आउँछ, जनतालाई ढुक्क हुन भन्नुहोस्, तपाईँ पानी आउँछ जनताको घर घरमा भनेर तपाईँले भन्नुभएको थियो।
त्यतिखेर काम सुचारू भइरहेको थियो।
तर तपाईँको बोलीमा सत्यता देखिएन।
बिचमा आएर बजेट सिद्धियो भने ठेकेदारले पनि ठेक्का टेन्डर मार्फतका कुराहरू यस्तै हुन्छन् कि
त्यस्तो लापरवाही गर्ने ठेकेदारलाई कानुन दायरामा किन ल्याउन सक्नुहुन्न?
हामीले होइन बजेटै थिएन, ठेकेदारले पनि कहाँबाट बढी काम गर्थ्यो, जति बजेट छ त्यति काम गरेको। अब बजेट थपको लागि अब केन्द्रले हालिदिने हो नि त, खानेपानी डिभिजन कार्यालयले हाल्ने हो नि। डिभिजन कार्यालयमा हामीले बुझ्दाखेरि बजेटै छैन।
त्यसको लागि घचघच्याउनु पऱ्यो नि त तपाईँहरूले।
हामी मन्त्रालयमा पुगेका छौँ, हामीले अस्ति काठमाडौँ गयौँ, मेयर साहब हामी काठमाडौँ गयौँ, यो खानेपानी मन्त्रीज्यूलाई पनि हामीले लेखराजजीको घरमा उहाँसँग भेट्यौँ, भेट्यौँ र उहाँले पनि ठिक छ, अब यो अहिले बजेट केही पनि ऊ त्यस्तो भएको छैन, हामी हेरौँला भन्ने कुरा भयो।
नगर प्रमुख भीमदेउबाले तपाईँ जानुभयो होइन, बिना मगरसँग भेट्नुभयो,
लेखराजजीले पनि हेरौँला, अब त्यस्तो केही छैन, प्रदेशबाट पनि हामी हाल्न लगाउँला भन्ने किसिमको भएको छ।
तर काम कछुवाको हालमा हुँदैछ होइन, सुस्त गतिमा छ।
तर वास्तवमा हाम्रो गौरीगङ्गा वडा नम्बर होइन, वडा नम्बर 7 को मात्रै किन कुरा गरौँ, हाम्रो नगरमै पनि हिजोका दिनमा सबै हामीले सबैले बोलेका हौँ, शुद्ध पानी हामी खुवाउँछौँ, हाम्रा अग्रज नेताहरूले पनि बोल्नुभयो। तर खै त अहिले त्यो सुस्त गतिमा छ। वास्तवमा त्यसलाई म त्यो पनि म पनि स्वीकार्छु।
लापरवाही कसको?
त्यो बजेट भनेको हाम्रो जति पनि छन् केन्द्रीय बजेट हुन्, हिजो पनि केन्द्रीय बजेटबाट आउने हुन्।
त्यसमा अहिलेको समितिले पनि राम्रो काम गर्न सकेन।
अनि समितिले पनि त्यसमा धाएको छ,
वीरबहादुर मन्नी यसको अध्यक्षमा असफल हुनुभयो होइन, तपाईँले भन्नुभयो नि त।
होइन, असफल हुनुभएको छैन, असफल हुनुभएको छैन। बिना रकम बिना बजेट उनी अध्यक्ष भएर पनि के आएको थियो उनी।
तर वीरबहादुर मन्नीले मसँग भन्नुभएको थियो नि त, खगेन्द्रजी अब पानी आउँछ, हामी काम गर्दैछौँ, अहिलेको कार्य समितिले घर घरमा पानी पुर्याउँछ भनेर उहाँले भन्नुभयो।
अब लगत्तै केही दिनमा अहिले पानीको विषयमा
तर झुट्टा आश्वासन मात्रै जनताको आँखामा छारो हाल्ने काम भयो।
होइन खगेन्द्रजी सुन्नुहोस्, पानीको विषयमा भन्दाखेरि अहिले अब हिजोको दिनमा वीरबहादुरजीले केन्द्र धाउँदा कहीँ धाउँदा पनि केही नहुने, पानी खानेपानी डिभिजनसम्म धाउने उहाँको ऊ हो।
तर केन्द्रदेखि स्थानीयसम्म कम्युनिस्ट पार्टीको सरकार छ।
डिभिजनमा उहाँले धनगढी खानेपानी डिभिजनमा धाउनासम्म धाउनु भएको छ, गर्नासम्म गर्नुभएको छ, हिँड्नु भएको। अस्ति हामी जनप्रतिनिधि सहित उहाँ 9 नम्बर त जानुभएको थिएन कि, हामी केही जनप्रतिनिधि सहित खानेपानी डिभिजनमा गयौँ। त्यहाँ के रहेछ भने प्रदेशले खालि 14 लाख रुपियाँ मात्र बजेट विनियोजित गरेको, त्यसमा पनि 7 लाख रुपियाँ बजेट पाइप किन्ने भनेर खरिदको लागि टेन्डर भइसकेको छ भन्ने कुरा भयो। त्यो 14 लाखले जो कि अब त्यहाँ 6 करोड रुपियाँ आवश्यकता छ खानेपानीलाई, 14 लाख छुट्याएर हुन्छ? 14 लाख रुपियाँ मात्र बजेट विनियोजित थियो, त्यही पनि पाइप किन्ने भनेर 7 लाख रुपियाँ टेन्डर भइसकेको छ भने बिना वीरबहादुर मन्नीले बजेट छैन भने वीरबहादुर मन्नीले कसरी काम गर्छ? गर्न सक्दैन नि त।
तर तपाईँहरू होइन
भने त्यसपछिको कुरा हामीले प्रदेश
छोरी चुटेर बुहारी तर्साउने काम गरिराख्नु भएको छ, दोष अर्कालाई लगाउने आफू उम्किने काम होइन, त्रसित पार्ने अरूलाई।
पछि होइन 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 सुन्नुहोस्, त्यो म भन्दैछु त्यो कुरा, मलाई मेरा कुरा सिद्धिदिनुहोस् अनि प्रश्न गर्नु होला। अनि यो हामी हाम्रो अब यो प्रदेश सांसद दीर्घ सोडाज्यूकोमा गयौँ। पछि त्यसै दिन
के भन्नुभयो दीर्घ सोडाले?
उहाँसँग भेट भयो। भेटेर हामी अहिले खानेपानी डिभिजन कार्यालयबाट आयौँ, तर त्यहाँ बजेट रहेनछ, 14 लाख रुपियाँ नि यस्तो यस्तो भएको छ, अब के गर्ने भनेर उहाँसँग गर्दा उहाँले ठिक छ, अब यो हाम्रो यो सभासद कोषबाट कतिसम्म सकिन्छ गरौँला भन्नुभयो। ठिक छ, उहाँले पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। 14 लाख के अरे 18 लाख रुपियाँ उहाँले बजेट विनियोजित गरिदिनु भएको छ आफ्नो सभासद कोषबाट दीर्घ सोराडीजीले 18 लाख रुपियाँ विनियोजित भएको छ।
दीर्घ सोडाले खानेपानीको लागि 18 लाख विनियोजन गर्नुभएको छ।
18 लाख रुपियाँ त्यो 8 लाख रुपियाँ हाम्रो नगरको छ, अनि 7 लाख रुपियाँ खानेपानी डिभिजनमा छ भन्छ छ। अब 14 लाखको 7 लाख रुपियाँ छ, त्यो रकम लगाएर अहिले हामीले वीरबहादुरजीलाई पनि भनेको छौँ, ल तुरुन्तै काम सुचारू गर्नुहोस्, खानेपानी डिभिजनमा जानुहोस्, इन्जिनियर बोलाउनुहोस्, के के गर्नु छ ठेकेदारसँग भन्नुहोस् भनेर उहाँ
तर उहाँहरूलाई किन तपाईँहरूले काम गर्नुहोस् भनेर आदेश दिन सक्नु भएन र काम गराउन सक्नु भएन?
अहिले काम आदेश दिएर त अहिले रोकिएको काम खानेपानी डिभिजनको इन्जिनियर नआएर त्यसको इस्टिमेट नभएर अहिले नक्सा नभएर अब अगाडि बढाउनलाई नक्सा चाहियो, इन्जिनियर इस्टिमेट चाहियो। अब हामीले अब अध्यक्षले पनि गएर यहाँनिर पाइप हाल भन्नु मिल्दैन त, इन्जिनियरले देखाउनु पऱ्यो नि, यहाँनिर यो किसिमको पाइप हाल्नु पऱ्यो।
तर त्यसको लागि पहल गर्नु पर्यो नि।
पहल एकदम पहल भएको होइन कोही कानमा तेल हालेर सुतेको छैन, एकदम 100% हाम्रो पहल भएको छ।
तपाईँहरू घरमा कानमा तेल हालेर सुतिराख्ने, इन्जिनियर आफै आएर त गर्ने होइन नि।
अब लगत्तै केही दिनमा यही हप्ताभित्रै लगभग चैतको पहिलो हप्तामा हामी काम गर्छौँ।
पारदर्शी काम भएको छ खानेपानी।
पारदर्शी काम भएको छ, पारदर्शी एकदमै पारदर्शी काम भइरहेछ, अब हुनेवाला पनि छ। अब यो केही दिनमा यो जति बजेट छ त्यतिसम्मको काम हुन्छ। अनि बाँकी कुरा अब हाम्रो नगर प्रमुखज्यूले पनि भन्नुभएको छ, प्रदेशमा हाम्रा नेताजी अग्रज नेताहरूले पनि भन्नुभएको छ, ठिक छ काम गर्नुहोस्, खानेपानीको लागि कहीँबाट हुन्छ भने जुगाड हामी गर्छौँ, हामी सहयोग गर्छौँ भन्ने किसिमको आश्वासन दिनुभएको छ। हुन्छ भने अब लगभग अब योदेखि
वडा नम्बर 7 नमुना वडा बन्ने सम्भावना कति छ?
नमुना वडा बन्छ।
कसरी भन्छ? तपाईँ काम गर्नुहुन्न,
किन काम गरेका छैन? हामी 5जना जनप्रतिनिधि छौँ, जनप्रतिनिधिले है हाम्रो एकता छ, हाम्रो के छ र, हाम्रो एकदम एकता, एक के अरे एकदम सबसँग समन्वय, एकदम सबसँग समन्वय भएर गरेका छौँ हामी।
एकता छ तपाईँहरूको बिचमा, सबैसँग समन्वय गर्नु भएको छ अन्य सदस्यहरूसँग।
अब हामीले 5जनाले मात्र चाहेर हुँदैन वडा नमुना। हाम्रो वडा नम्बर 7 को समग्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले पनि हामीलाई साथ दिनुपर्छ।
तर हिजो तपाईँसँग हारेका व्यक्तिहरूसँग तपाईँले समन्वय गर्नु भएको छैन होइन?
होइन, उहाँसँग पनि समन्वय गरिरहेछौँ, उहाँहरूलाई पनि नै उहाँहरूलाई पनि हामी सल्लाह लिन्छौँ, उहाँबाट पनि सल्लाह लिएर चेतराम चौधरी, मोहन साउदजी सबैलाई हामीले सल्लाह लिएका छौँ।
मोहन साउद, चेतराम चौधरी लगायतका व्यक्तिहरूसँग।
उहाँको सल्लाह के गरौँ त हामी यसो गर्दैछौँ।
तर मोहन साउदले मसँग भन्नुभएको थियो खगेन्द्रजी काम भएको छैन, उहाँहरू गफ बढी गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, काम हुँदैन।
नै एकदम काम भएको होइन, काम भएको छ कि छैन भनेर फिल्डमा गएर हेर्नु पऱ्यो नि। घरमा बसेर काम भएको देखिन्छ, फिल्डमा जानु पऱ्यो। कहाँनिर कलपट भएको छ, कहाँनिर पुल भएको छ, कहाँनिर स्कुलमा के भइरहेछ, कहाँनिर नदीमा तटबन्धन भइरहेछ, त्यहाँ गएर सम्बन्धित ठाउँमा गएर हेरेपछि काम भएको नभएको देखिन्छ। घरमा बसेर काम भएको छैन भनेर हुन्छ? हुँदैन, त्यो हेर्नुपर्छ।
काम भएको छ, त्यसो जनता खुसी छन्।
त्यो काम भएको एकदम भएको छ, हिँड्नुहोस् न तपाईँ, म जाउँ हेरौँ, टोल बस्तीमा गएर हेरौँ, टोल बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई सोधौँ के भएको छ, कस्तो भएको छ, काम भइरहेछ कि छैन भन्ने कुरा हो।
वडा कार्यालयको जुन विवाद थियो त्यो मिल्यो तपाईँहरूको?
वडा कार्यालयमा कुनै विवाद छैन, हिजो पनि थिएन, अहिले पनि छैन।
पहिला पनि थिएन विवाद, अहिले पनि छैन विवाद एकदम।
भवानी गिरी सबैलाई समेटिसक्नुभयो तपाईँले?
अब नै होइन, उहाँले के अलिकति आक्रोशमा आएर एक दिन तपाईँको मिटिङमा आएर भनिदिनु भयो, तर उहाँ कुनै आक्रोश हुनुहुन्न, एकदम खुसी हुनुहुन्छ।
तर भवानी गिरीले भन्नुभएको छ वडा कार्यालय वडा अध्यक्षले आफ्नो घरमा लिएर राख्नुभयो।
होइन, अब कहाँ लगेर राख्ने त? महादेवा खानेपानी टङ्कीमा हामीले राख्ने भन्यौँ, हाम्रो जनप्रतिनिधि सबैले पहल गऱ्यौँ। त्यहाँको त्यो क्लबले हामीलाई जग्गा दिँदैनौँ भने हामी कुनै हालत यहाँ हुँदैन, बरु मनकापुर बनाउनुपर्छ भनेर उहाँले मनकापुरलाई समर्थन गर्नुभयो। अनि हामीले कहाँ बनाउने? जग्गा त चाहियो त, जग्गा किनेर हामीले वडा कार्यालय बनाउने सम्भव छैन। अनि मनकापुरमा हाम्रो सार्वजनिक जग्गा थियो, तर उसरी बिच सेन्टर पनि पर्छ, त्यहाँ भौगोलिकको आधारले पर्छ, जनसङ्ख्याको आधारले पर्छ। त्यही हुनाले हामीले त्यही ठाउँमा हामी सबैको एउटा निर्णय भयो, सबै जनप्रतिनिधिको सल्लाहले हामीले त्यहाँ राख्यौँ। कसैको त्यसमा अब्जेक्सन छैन। गिरी बाबाले पनि त्यो कुराहरू कुनै पनि आपत्ति मान्नु भएको छैन, उहाँ पनि खुसी हुनुहुन्छ।
अब अन्तिममा तपाईँको वडामा रहेको सुनपाल सामुदायिक वनको विवाद अझै मिल्न सकेको छैन, यसको आन्तरिक रहस्य र कारण के छ? स्वार्थ कसको के छ यसमा?
यो आन्तरिक स्वार्थ त कसको के छ कसको के छ भन्ने कुराहरू म धेरै भन्न पनि चाहँदैन, मलाई थाहा पनि छैन कहाँनिर कसको आन्तरिक स्वार्थ के हो भन्ने कुराहरू। मेरो चाहिँ विचार के हो भने सुनपाल सामुदायिक वन भनेको 1200 उपभोक्ताको होइन, 1200
तर हलो अट्काएर गोरु चुट्ने काम हुँदैछ सुनपाल सामुदायिक वनमा, मुद्दै मुद्दा छ होइन?
उपभोक्ताको एउटा संस्था हो, तर संस्थालाई धरापमा पार्नु हुँदैन। त्यो संस्थालाई हामीले त्यहाँभित्र भएका कमी कमजोरीलाई खोजौँ, कसैले गल्ती गरेको छ भने त्यसलाई कानुनको दायरामा ल्याउँ, तर यो त्यसलाई रोक्ने काम चाहिँ हुँदैन, रोक्नु हुँदैन, त्यसलाई एकदम गति लिएर अगाडि बढ्न दिनुपर्छ भन्ने मेरो मान्यता हो। मैले त्यही किसिमले सबैसँग सल्लाह राय सल्लाह पनि गरिरहेको छु, सबैलाई सुझाव दिने कुरा पनि गरिरहेको छु। तर उहाँहरूले अब कसले कसको मनमा चित्त बुझेको छैन, कसको के छ त्यो मलाई त्यो धेरै कुराहरू आन्तरिक मलाई थाहा छैन।
अन्तिममा समग्र हिसाबमा गौरीगङ्गा नगरपालिकाभरिको विकास निर्माणलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले गौरीगङ्गा नगर नै एकदम गौरीगङ्गा हो, एकदम हो, यस्तो गौरीगङ्गा
नगर प्रमुख भीमदेवबाले जुन हिसाबमा काम गरिराख्नु भएको छ, उहाँको कामप्रति जनताहरू सन्तुष्ट छन्? हिजो जुन हिसाबमा तपाईँहरूले आश्वासन बाँड्नु भएको थियो जनताको माझमा, त्यो अनुसार काम भएको छ?
नगरपालिकाभित्रमा हामीले नगर प्रमुखले गर्ने होइन, नगर प्रमुखको नजिकको मान्छे म मात्र किन हो र?
नगर प्रमुख भीमदेव बाबु तपाईँ नजिकको मान्छे हो, आज खुलासा गर्नुहोस्।
11वटा वडाको वडा अध्यक्ष नजिकको हुन्, हाम्रो 44 जना वडा सदस्य उहाँको नजिकको मान्छे हुन्, म मात्र नजिकको होइन।
तर तपाईँ त उहाँकै वडाको मान्छे हो नि त, वडा अध्यक्ष।
त्यसरी कसैले पनि नबुझ्दा हुन्छ। हो, मेरो वडामा उहाँको र मेरो एउटै वडा हो, उहाँको वडाको म वडा अध्यक्ष हुँ, त्यो किसिमले भन्छ। तर वडा हाम्रो
तर तपाईँमाथि आरोप छ कि नगर प्रमुख भीमदेवबाले जे भन्यो त्यही गर्नुहुन्छ तपाईँ।
होइन होइन होइन, एकदम गलत हो त्यो। उहाँले 9 नम्बर अध्यक्षले भने पनि गर्नुहुन्छ, 10ले भने गर्नुहुन्छ, 11 वडाका वडा अध्यक्षले जे भन्यो त्यो गर्नुहुन्छ। अब बजेट भएको कुरा सम्भव हुने कुराहरू गर्नुहुन्छ, असम्भव कुरा त उहाँहरूले मैले भने पनि असम्भव कुरा गर्नुहुन्छ र ल मैले यहाँ 10 करोड रुपियाँ बजेट कहीँबाट पारिदिनु पऱ्यो, म यहाँ यत्रो यो ठुलो काम गर्छु भनेर उहाँले सक्नुहुन्छ? मेरो नजिकको भएर पनि सक्नु पऱ्यो नि त। सक्ने सम्भव हुने कुराहरू कसैले भनेका कुराहरू उहाँले काट्नु हुँदैन।
तर यो नगरपालिकामा अवस्था त जस्ताको तस्तै छ नि त।
छैन, एकदम गति अगाडि बढाएको छ, जस्ताको तस्तै। हामीले हिजोको दिनको तुलना गर्ने हो भने हामीले 10 वर्ष 15 वर्षभन्दा अगाडि नभएको कुरा 15 वर्षसम्मको काम भएको छ। अहिले गौरीगङ्गामा एकदम राम्रो।
5 वर्षभित्र सम्पूर्ण प्रतिबद्धताहरू पुरा हुन्छन् जनताको माझमा व्यक्त गरेका दलबहादुर कुमालजी है, ठ्याक्कै क्लियर कट कुरा।
नै यसो भनेका कुराहरू हिजो प्रतिबद्धता त धेरै कुराहरू गरे होला नेताहरूले। हिजो प्रधानमन्त्री छन् अहिले, उहाँले 10 वर्ष अगाडि भनेका प्रतिबद्धता अहिले खै त?
तपाईँले गरेका प्रतिबद्धताहरू तपाईँ पुरा गर्न सक्नुहुन्छ आफ्नो वडामा?
मैले पनि होइन, म त्यो भन्नु मिल्दैन।
आज एउटा घोषणा गर्नुहोस्, खुलासा गर्नुहोस् तपाईँ।
मैले जति प्रतिबद्धता गरेका थिएँ हिजोको दिनमा, म वडामा म गर्न सक्छु भनेर प्रतिबद्धताका सबै कसैले सक्दैन।
त्यसो भए भीम देउबाको निर्देशनमा तपाईँ चल्नु भएको छैन।
छैन छैन, त्यो कोही त्यो गलत हो। तर 11 वडामा उहाँले राम्रै सोच्नु भएको छ, राम्रै गर्नु भएको छ। यो कसैलाई काखा र पाखो भन्ने कुराहरू मैले गरेको देखाएको छैन।
सबै वडालाई उहाँले समान हिसाबमा हेर्नु भएको छ,
एकदम सम्मान व्यवहार छ। तर मैले उहाँलाई काखा गर्यो, अहिलेसम्म कुनै वडामा पनि तँलाई यहाँ यो हुँदैन ऊ हुँदैन भन्ने किसिमको मेयर साहबबाट त्यो कुरा आएको छैन। त्यो कसैले भन्यो होला, सोच्यो कसैलाई नराम्रो मेयर साहबको म काम क्रियाकलाप चित्त नबुझ्ने साथीहरूले भन्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई थाहा छैन। त्यो
सबै वडाहरूको समर्थन छ उहाँको कामप्रति।
एकदम एकदम समर्थन छ, एकदम समर्थन छ। उहाँले जस्तो किसिमको काम उहाँले भन्नुहुन्छ सबै वडामा काम भइरहेछ। त्यति हाम्रो गौरीगङ्गा नगरपालिका कुनै वडामा पनि यो नराम्रो भएको छ, यो वडामा यस्तो छ, कुनै त्यस्तो केही पनि आपत्ति छैन। राम्रो अहिलेसम्म राम्रो गतिमा चलेको छ।
तर तपाईँ नगर प्रमुखको अन्धभक्त हो भन्ने आरोप छ तपाईँमाथि।
होइन, गलत हो त्यो कुरा, एकदम गलत।
सहीलाई सही, गलतलाई गलत भन्न सक्नुहुन्छ तपाईँ?
एकदम सहीलाई सही र गलतलाई गलत भन्ने हो नि हामीले। हाम्रो काम सहीलाई सही गलतलाई गलत भन्ने हो। कसैले त्यहाँनिर गलत गरिरहेछ नै त्यो राम्रो मान्छे हो भनेर भन्नु मिल्छ र? उसले गलत गरिरहेको छ भने गलतै भन्नु पऱ्यो नि त हामीले।
नगर प्रमुखले गरेको निर्णयलाई तपाईँ गलत हो भन्न सक्नुहुन्छ?
गलत निर्णय गर्यो भने गलत हो भन्नु पऱ्यो नि त हामीले पनि।
सक्नुहुन्छ?
उहाँले जे गलत निर्णय हो भने हामीले गलत भन्नु पऱ्यो नि त, गलत भन्न सक्छौँ हामी।
नगर प्रमुखले गलत गरेको खण्डमा तपाईँ गलत हो भन्न सक्नुहुन्छ,
गलत गरेको खण्डमा त गलत भन्न सक्छौँ नि हामी,
तर अहिलेसम्म तपाईँले विरोध गर्न सक्नु भएको छैन।
होइन? किन राम्रो काम भइरहेछ, गरिरहेछन्, काम गर्ने गर्दै जानेमा खालि विरोधमाथिको विरोध गर्नु मिल्छ र भने उहाँले गलत, हामीले उहाँको प्रुफ पाउनुपर्छ, उहाँको विरोध गर्नको लागि होइन।
तर केही वडा अध्यक्षहरूले त यसभन्दा अगाडि मसँग कुराकानी गर्दै उहाँहरूले विरोध गर्नु भएको छ। मसँग कुराकानी गर्दै केही वडा अध्यक्षहरूले,
नै त्यो अब केही सानातिना कुराहरूमा सानो मनमुटावमा भयो होला, भन्यो होला केही साथीहरूले, त्यो आफ्नो ठाउँमा छ। तर गलत गर्यो भनेर विरोध भनेको कुरा कस्तो हो भने उहाँले एकदमै नराम्रो गलत गर्यो, नगर्ने काम गर्यो, 11 वडाको वडा अध्यक्ष विपरीत काम गरिरहेको छ भने हामी उत्रिन्छौँ रोडमा, हामी भन्छौँ प्रमुखजी तपाईँले यो काम किन गर्नुभयो, नगर्नुहोस् गलत,
त्यो तपाईँले भन्न सक्नुहुन्छ।
हामी भन्छौँ त।
तर यसभन्दा अगाडिको जुन डल्लो बजेट राख्ने विषय थियो, त्यो विषयमा विवाद हुँदा धेरै वडा अध्यक्षहरूले विरोध गरिरहँदा तपाईँले नगर प्रमुखलाई समर्थन गर्नुभयो।
होइन, डल्लो बजेटको विषयमा पनि सबै हामी वडा अध्यक्षहरू सब बसेर कति बजेट, त्यो बजेट बाँडफाँडको क्रममा अलिकता मनमुटाव त हुन्छ, सबैको हुन्छ क्या। हाम्रो वडामा बढी जान पाए हुन्थ्यो, उसको वडामा कम भयो हुन्थ्यो भन्ने किसिमको आफूले जसरी पनि आशीले आफ्नोतिर तान्छ क्या। आफ्नो वडामा त बजेट लिन जो पनि पहल गर्ने हो नि, त्यो विषयमा मनमुटाव अलिअलि केही भएको होला, तर त्यस्तो कुनै मनमुटाव पनि भएन। त्यहाँ डल्लो बजेटको विषयमा धेरै किसिमको त्यो पनि केही पनि भएन, सब एकदम एकबद्धता छ।
एकैबद्धता छ तपाईँहरूको बिचमा, होइन? कुनै पनि विमति छैन।
छैन, हामी 11 वडाको वडा अध्यक्ष, बाँकी 44 जना जनप्रतिनिधि सबको एकबद्धता छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको वडावासी सम्पूर्ण जनसमुदायलाई? यो लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब प्रत्येक घर घरमा जनताले सुन्दैछन्, के भन्न चाहनुहुन्छ?
अन्तिममा म सम्पूर्ण वडा नम्बर 7 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले अहिलेसम्म हामी 5जना जनप्रतिनिधिले 2 वर्षसम्म हामीले लगभग काम गऱ्यौँ। अहिलेसम्मका काम राम्रा गरेका नराम्रा गरेका पनि तपाईँहरूले यो गर्यो, तपाईँहरूले गलत गर्यो भनेर हामीलाई सुझाव दिनुहोला, सल्लाह दिनुहोला। तपाईँहरूकै सल्लाह सुझावले हामी आफ्नो अगाडि बढ्न सक्नेछौँ। हामीले सबै कुराहरू जानेकै मात्रै छैन, हामीले तपाईँहरूकै सुझाव र तपाईँको हजुरहरूकै सल्लाह अनुसारले मात्रै हामी अगाडि बढ्न सक्छौँ, काम गर्न सक्छौँ। र हामीलाई एकदमै सुझाव सल्लाहको कमी छ, सुझाव सल्लाह दिनुहोला भन्ने पनि म अपेक्षा गरेको छु।
Thank you so much, धन्यवाद छ।
धन्यवाद,
जनअपेक्षा अनुसार काम गर्नुहोस्, जनताको सेवक भएर काम गर्नुहोस्। दल बहादुर कुमालजी, खगेन्द्र जैसी र सुनौलो एफएम तपाईँको साथमा छ।
धन्यवाद,
Best of luck. Thank you so much.
धन्यवाद, धन्यवाद खगेन्द्रजी।